आफ्नो यो बडा महाराज पृथ्वीनारायण शाहले देशको निर्माण नगरिदिएको भए अहिले शेरबहादुर देउवाजी कुन देशको प्रधानमन्त्री हुनुहुन्थ्यो? चम्पावतको प्रधानमन्त्री हुने कि पिथौरागढको प्रधानमन्त्री हुने कि पलियाको प्रधानमन्त्री हुने हो? यही राजाको पुण्य प्रतापले यो देश बनाइदिएको हुनाले विद्यादेवी भण्डारी पनि राष्ट्रपति हुन पाएको छ। यो राष्ट्रपति हुने लायक होइन, तर त्यही राजाको प्रताप थियो, यो देश बनाइदिए। हामीले यस्ता ठुला ठुला पदहरू पायौँ। अहिले चुनाव आइरहेको छ। अस्ति महेन्द्रमा नेपाली काङ्ग्रेसको विशाल आमसभा भनेर भन्यो, मैले हेरेँ। त्यो त हामी उहिले राप्रपाको विशाल आमसभा भन्ने गर्थ्यौँ, बढीमा 150 मान्छे हुन्थ्यो। त्यसलाई पत्रिकाले लेख्दैन भनेर हामी पनि विशाल आमसभा भन्थ्यौँ, त्योभन्दा पनि सानो रहेछ। मलाई सम्झना भयो, नेपाली काङ्ग्रेसको केन्द्रीय समितिको बैठकमा शेखर कोइरालाले भन्नुभएछ, हामी मिलेर यो गठबन्धन गरेर चुनाव लड्नु हुँदैन, आफ्नै खुट्टामा उभिएर चुनाव लड्नुपर्छ भनेर भनेछ। शेरबहादुरलाई ठुलो रिस उठेछ, खुट्टा खुट्टा हुने रहेछ, खुट्टै थिएन काङ्ग्रेसको, त्यस कारणले गठबन्धन गर्नु पर्यो। मैले कहाँ गल्ती गरेँ भनेर भन्नुभएको छ। वास्तवमा देशको प्रधानमन्त्रीलाई सबै ठाउँको रिपोर्ट आइसकेको हुन्छ, जनता छैन भन्ने कुरा मलाई थाहा भइसकेको हुन्छ। जनता राप्रपा काङ्ग्रेससँग अब छैन, राप्रपातिर लागिसक्यो भन्ने कुरा माथिको नेताहरूलाई थाहा भइसक्यो। अहिले हामी जहाँ जान्छौँ, यो आज बिहान हामी चिसापानीमा आमसभा गऱ्यौँ, बौनियामा गऱ्यौँ, प्रतापपुरमा गऱ्यौँ, जानकीमा गऱ्यौँ, टिकापुरमा गऱ्यौँ, अहिले हामी हसुलियामा गर्दैछौँ। जहाँ गयो आयो राप्रपाका नेता, त्यसैमा राजेन्द्र लिङ्गदेन र ज्ञानेन्द्र शाही त आयो भन्दा साथ सुन्नुमा माइक पनि नचाहिने, चिया खान बस्यो त्यहीँनिर आमसभा हुन लाग्यो। जनता अहिले धेरै पार्टीका कार्यकर्ताहरू राप्रपा हुन पाएकोमा गौरव गर्दैछन्। मैले त्यो महसुस गरेँ। अहिले हेर्नुहोस्, अहिले उहाँ त्यो महेन्द्रको आमसभामा हाम्रा केही कार्यकर्ताहरूले भ्रष्टाचार गरे होलान्, यो राप्रपाका मेरो पालो दोस्रो दिन त हाम्रो गोधरा चाँदनीमा आमसभा थियो। मैले भने कथा सुनाएँ मैले त्यहाँको काङ्ग्रेसलाई, एकपटक भगवान्लाई यो सुँगुर भनेछ, सुँगुरले भनेछ प्रभु म स्वर्गलोक जान तयार छु, त्यहाँ खाना के पाउने हो मैले भनेर भने। उसलाई खानाको चिन्ता, स्वर्गमा त्यो खाना पाउँछ कि पाउँदैन भन्ने चिन्ता सुँगुरलाई। त्यस्तै बिरालोलाई दुधको साथी राख्नु र यो ठुला पार्टीलाई भ्रष्टाचार गर्दैन भनेर विश्वास गर्नु बराबर हो। हामीले देखेको त्यही छ। त्यसो हुनाले आज राष्ट्रिय प्रजातन्त्र पार्टीमा हामीले आफ्नो जीवनमा अनुभव गरेको, मैले त यो राष्ट्रिय प्रजातन्त्र पार्टी 31 वर्षको राजनीतिक जीवनमा यस्तो पनि हुँदो रहेछ। इन्डियामा जब मोदीको उदय भयो, कहाँको भाजपा भारतीय जनता पार्टी अत्यन्तै ठुलो विश्वास प्राप्त गरेर बहुमत, प्रचण्ड बहुमतका साथ काङ्ग्रेस त्यहाँको के अरे भाजपा सरकार चलाइरहेको छ। त्यहाँको पत्ता भइरहेको छ 60 वर्ष चलाउने कारणले। ठ्याक्कै त्यो ग्रह पनि मिल्यो, जात पनि मिल्यो, काङ्ग्रेस काङ्ग्रेस। त्यस्तै हुने स्थिति देखिएको छ। फुर्ती जति लडाए पनि हुन्छ। अब हाम्रो यही गाउँपालिकामा हामी सबैले सुनेको मान्छे हुनुहुन्छ, उहाँको शीर्ष नेता यो भन्नु हुने कुरा त होइन, तर एउटा संवेदनशील कुरा भएको हुनाले भन्छु, माओवादीको सुप्रिमोको घरमा त्यस्तै पर्यो, एउटा दैवी विपत्ति पर्यो, उहाँको छोराले मृत्युवरण गर्नु पर्यो, 3 महिनासम्म रुवाबासी भयो। म सम्झना दिलाउन चाहन्छु, जति बेला 17-17 हजार मान्छे मऱ्यो होला, कति घर बर्बाद भयो होला, त्यो घरका कति मान्छे गयो होला, त्यो घरका मान्छेका मनमा कति विदारक भावना उत्पन्न भयो होला, त्यो दिन उहाँले सम्झिनु भएको होला, छोरा मर्दाखेरि कसो हुन्छ भनेर। यो त बिना प्रमाणको थाहा हुने रहन्छ। त्यसो हुनाले भ्रष्टाचारका मामलामा माओवादी दिन्छु भन्ने, तर 7000 सेना भएर पनि 20,000को पैसा बुझ्ने सब कृष्णबहादुर महराले माओवादीले पैसा बुझेको छ। राज्य कोषको यति दुरुपयोग, यति दोहन गरेको छ कि के भन्न सकिने स्थिति नै छैन। अहिले एमालेको अध्यक्ष केपी शर्मा ओलीजी संविधानमा भइ हुँदै नभएको मध्यावधि निर्वाचन 6 महिनामा 2 पटक उहाँले सिफारिस गर्नुभयो। के बलमा सिफारिस गर्नुभयो भने संविधानको धारामा टेकेर होइन, राष्ट्रपतिको बलमा टेकेर। राष्ट्रपति उहाँको हुनुहुन्थ्यो, त्यो राष्ट्रपति त सिङ्गो राष्ट्र देशको त के हुन्थे, सिङ्गो एमालेको पनि हुनु नसकेर खालि केपी ओलीको राष्ट्रपति। त्यो राष्ट्रपतिको बलमा, संविधानको बलमा होइन, संविधानको कुनै ठाउँमा लेखिएको छैन कि मध्यावधि चुनाव गर्ने भनेर। त्यसको बलमा उहाँले मध्यावधि चुनाव गराइदिनु भयो। तपाईँ हामी सबै जनताले यिनले देश परिवर्तन गर्ला, देशको अनुहार फेर्ला, जनताको अनुहारमा खुसी ल्याउला भनेर हामीले आफ्ना सबै धर्म कर्म छोडेर कम्युनिस्ट सरकारलाई भोट दियौँ, पार्टीलाई भोट दियौँ, दुई तिहाईको सरकार बन्यो, चलाउन सकेन। कङ्ग्रेसलाई दियौँ, उसले पनि चलाउन सकेन। यी निर्लज्जहरू जुन कुरा जनताले तपाईँलाई पटक पटक दिएर पनि चलाउन सक्नु भएन, अब के का लागि भोट माग्ने? फेरि चलाउन नसक्नका लागि भोट माग्ने कि चलाउन सक्नेलाई भोट माग्ने? यो कुराको हेरचाह राख्नु जरुरी छ। त्यसो हुनाले हामी अनुरोध गर्दैछौँ साथीहरू कि राष्ट्रिय प्रजातन्त्र पार्टी, म अघि अनुरोध गर्दै थिएँ, राष्ट्रिय प्रजातन्त्र पार्टीको 31 सालको अनुभवमा जब राष्ट्रिय प्रजातन्त्र पार्टीको महाधिवेशनले नेतृत्व परिवर्तन गर्न सक्यो, राजेन्द्र लिङ्गदेलको उदय भयो, अहिले राप्रपामा नयाँ रक्त सञ्चार भयो, देशव्यापी रूपमा पार्टीमा लहर चलेको छ। अहिले जुन ठाउँमा हामी मुस्किलले 11-12 जना सदस्य खोजेर सङ्गठन गरिरहेका छौँ, जुन वडामा, जुन गाउँपालिका, नगरपालिकामा, त्यहाँ अहिले 9 जना मेयरका उम्मेदवार हुन पुगे। 9 जना, त्यो मुस्किलले छान्नै मुस्किल भयो मलाई। 9 जना सङ्गठन गर्न मुस्किलले पाउने ठाउँमा त 9 जना मेयरका उम्मेदवार पो छन् अहिले त। त्यसो हुनाले यो पार्टी उहाँलाई विश्वास गरेर, यो राप्रपालाई त विश्वास गर्यो गर्यो, अहिले काङ्ग्रेसका नेता पनि हाम्रो नेतालाई विश्वास के गर्दैछन् भने माननीय पूर्व मन्त्री लक्ष्मी घिमिरेले भन्नुभयो, तपाईँहरूले सुन्नुभयो होला, यो राष्ट्रिय प्रजातन्त्र पार्टीको अध्यक्ष राजेन्द्र लिङ्गदेल जस्तो मान्छे नेता अध्यक्ष हामी कहिले पाउँला भनेर उनीहरू लालायित छन् काङ्ग्रेसवाला। हामीले राज संस्था चाहिन्छ भन्यौँ, सबभन्दा राज संस्थाको दुश्मन भनेको कम्युनिस्टहरू, त्यसमा पनि माओवादीहरू, त्यसमा पनि माओवादीको बाबु मोहन किरण वैद्य, उहाँ त गणतन्त्र भएन भने खानै नरुच्ने। अहिले उहाँ के भन्दै हुनुहुन्छ भने हामीले विदेशका नेताको इतिहास पढ्यौँ, आफ्नो देशको इतिहास पढेनौँ, आफ्नो देश बनाउने मान्छेको इतिहास पढेनौँ, यो हाम्रो गल्ती भएर रहेछ। र अब राजा पनि सुध्रेर आउनुपर्छ, हामी पनि सुध्रेर राजासँग सहकार्य गर्नुपर्छ भनेर मोहन किरण वैद्य जो प्रचण्डका पनि गुरु हुन्, प्रचण्डलाई सदस्यता दिने मान्छे तिनै हुन्, उनको पनि अहिले होस खुलेर आयो। हाम्रो एजेन्डामा उहाँले पनि सहमति जनाइसकेका छ। त्यसो हुनाले हामी हिन्दू राष्ट्र भन्दैछौँ। अहिले काङ्ग्रेस एमालेहरू मुस्किलले फालेको राजा फेरि ल्याउन थाल्यो राप्रपाले भनेर उहाँलाई सम्झाइदिनु होला। राप्रपाले यो देशमा राजा शासन गर्नका लागि होइन, यो देशको संरक्षक नभई नहुने भइरहेको छ। जस्तो घरमा घरमुली चाहिन्छ, त्यस्तै यो देशमा पनि एउटा घरमुली जस्तै देशको मुली मान्छे चाहिने रहेछ, संरक्षक चाहिने रहेछ। होइन भने नेताको घरमा यो देश छोडिदियो भने कुन दिन के गरिदिने हो, यो देशको अस्तित्व, यो देशको सार्वभौम सत्ता नै टिक्ने हो कि होइन भन्ने शङ्का लाग्न लागेको छ। त्यसो हुनाले हामीलाई त्यो संरक्षक चाहिएको हो। मैले धेरै समय लिएँ र मैले सधैँ भन्ने गरेको एउटा कुरा फेरि हाम्रो अध्यक्षको सामु बोल्न पाउँदाखेरि मलाई खुसी लागेको छ। यो सामाजिक भत्ता अन्तर्गतको वृद्ध भत्ताको जुन दलित वर्गलाई 60 वर्षमा दिएको छ, यो अत्यन्तै स्वागत योग्य कुरा छ, यो हुनुपर्दछ, यसमा थपिनुपर्छ।
तर अरू जातका मान्छेले के बिगारे? यो देशका थारू जनजाति अरूले के बिगारेको छ? उनीहरू सौतेली आमाका आमा छोरा हुन्। त्यसो हुनाले म आफ्नो अध्यक्षको सामनेमा अनुरोध गर्दैछु, राष्ट्रिय प्रजातन्त्र पार्टीलाई जनताको अहिमत प्राप्त भयो, जनताको माया र स्नेह प्राप्त भयो भने सबैलाई 60 वर्षमा वृद्ध भत्ता दिनुपर्दछ भनेर म माग गर्न चाहन्छु। अरू कुरा मैले धेरै समय तपाईँको लियो भने तपाईँहरू हाम्रो नेताको कुरा सुन्न लालायत हुनुहुन्छ।